हालेलुया। विशेष गरिकन धन्यवाद मलाई यो समय दिनुहुने सञ्चालकज्यूलाई। 12 बजेर 56 मिनट गएको छ अनि मेरो एकदम भरपुर प्रयास हुन्छ, म एकदमै कम्ती बोल्न चाहन्छु। अस्तिको हप्ता तपाईँहरू समक्ष म उपस्थित हुन सकेन कारणवश, अनि मैले सेवकाईलाई मिस गरिरहेको थिएँ। हामी वचनको निम्ति प्रार्थना भइसकेको छ, झट्टै वचनमा जानेछौँ अनि अलिकति हुनसक्छ भने सल्याङ मल्याङ र बातचितहरू अलिकति हामी कम्ती गर्नेछौँ। एकैछिन हामी ध्यानपूर्वक सुनौँ, किनभने म चाहन्छु परमेश्वरको वचन तपाईँले र मैले सुन्दै गर्दाखेरि 100% हामी सुनौँ, होइन? सुनिदिउँ न त भन्ने हिसाबले नसुनौँ, किनभने धेरैचोटि के हुन्छ भने एकपट्टिबाट सुन्छ, तपाईँ डिस्ट्र्याक्ट हुनुभयो भने अर्कोपट्टिबाट चुन्छ, अनि त्यो वचन जस्ट सुई सुनिन्छ सट्टै अर्कोतिर जान्छ। त्यो चाहिँ एकदमै त्यसले काम गर्दैन हाम्रो जीवनमा। तर जब तपाईँ र मैले 100% लगाएर वचन सुन्छौँ, त्यो वचन हृदयमा हामी कसरी हुन्छ त्यसलाई उम्किन नदिने भएर चाहिँ त्यसलाई राख्न सक्यौँ भनेदेखिलाई त्यसले हाम्रो जीवनमा धेरै ठुलो प्रभाव पार्दछ। मैले अघि पनि आराधनाको समयमा मैले व्यक्तिगत महसुस गरिरहेको कुरा चाहिँ म के कुरामा जोड दिउँ आजको वचनमा भनेर मैले एकदम म सङ्घर्षशील थिएँ। मेरो दिमागले एउटा कुरा भन्छ, हृदयमा अर्को कुरो भन्छ मलाई, होइन? अनि म के गरौँ के गरौँ के गरौँ, तर लास्टमा गएर म आफै पनि कन्भिन्स भएँ, जुन कुरा प्रभुबाट आउँछ त्यो कुराले चाहिँ हामीलाई जहिले पनि एउटा अर्थ दिन्छ, स्वतन्त्र गर्छ, अनि एउटा प्रकाशले चाहिँ हामीलाई जहिले पनि आशिष मिल्दछ। तपाईँ र मैले वचन त धेरै सुनेका छौँ, तर पनि कहिलेकाहीँ त्यही पुरानो वचन हामीले सुनिरहेको वचन अथवा त्यही वचन हामीले कहिलेकाहीँ सुन्दै गर्दाखेरि त्यो समयको लागि चाहिँ यति धेरै महत्त्वपूर्ण हुन्छ। अनि त्यस कारणले गर्दाखेरि नै परमेश्वरको जिउँदो वचनले हाम्रो जीवनमा जहिले पनि काम गरिरहेको हामी पाउँदछौँ। मैले वर्सिपको समयमा पनि पाइरहेको थिएँ, त्यो वर्डभित्र मलाई आइरहेको थियो हृदयमा के भन्दाखेरि चाहिँ सरेन्डर your self भनेर। कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन, नबुझ्नेहरूलाई म बताउन चाहन्छु। सरेन्डर your self भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा कोही व्यक्ति तपाईँ कहीँ हुनुहुन्छ, त्यो व्यक्ति सुइँ तपाईँको अगाडि आएर चाहिँ एउटा पेस्तोल अथवा एउटा केही निकालेर हतियार तपाईँलाई ताकेर चाहिँ तपाईँमा भएको जे छ त्यो कुरो सबै ले भन्यो भने सबैभन्दा पहिला के गर्नुपर्ने हुन्छ, यहाँ पुलिस तपाईँले देख्नु भएको छ कति भिडियोमा, यसरी आत्मसमर्पण होइन, नेपालीमा दुईवटा हात उठाएर चाहिँ अथवा घोडा टेकेर हुन्छ, कसरी हुन्छ, तपाईँ आफैले चाहिँ केही पनि गर्न नसक्ने अवस्थामा उभिनु चाहिँ सरेन्डर हुनु हो। अनि त्यो कुरा चाहिँ मेरो हृदयमा आइरहेको थियो। अनि मलाई थाहा छैन त्यो वचन आज कसको लागि हो, तर यति चाहिँ मलाई थाहा छ, हामी परमेश्वरको उपस्थितिमा अनि परमेश्वरको अगाडि सरेन्डर हुनु चाहिँ हामी जरुरी छ भन्ने कुरा चाहिँ मैले महसुस गरिरहेको छु। हालेलुया। आजको यो दुनियाँमा सबैभन्दा अब सायद हामी पछाडिको समयमा पनि धेरै विकास हुन्छ होला, तर हाम्रो जीवनलाई हामीले फर्केर हेर्दै गर्दाखेरि, आजसम्म हेर्दै गर्दाखेरि हिजोसम्म क्याम्पमा अथवा हिजो भुटानमा रहेको व्यक्ति एउटा कस्तो खालको गाउँमा परिवेशमा हुर्केको मान्छे क्याम्पमा आउँदै गर्दा अलिकति अझ धेरै दिमाग खुलिएको जस्तो भयो, धेरै कुरा देख्न थाल्यो। अहिले अमेरिकामा आइसकेर त झन् साह्रो कस्तो कस्तो कुराहरू हामी देख्न सकिरहेका छौँ, हामीले भोगिरहेका छौँ। मैले भन्न चाहेको कुरा चाहिँ संसारले विकासको रूपमा चाहिँ तीव्र गतिमा अघि बढिरहेको छ। तपाईँले हेर्न सक्नु, हामीले चलाउने यो फोनै तपाईँले हेर्नुहोस्, हिजो कस्तो खालको फोन हाम्रो हातमा हुन्थ्यो, सानो एउटा बटन थिचेर यसो गरेर फ्लिप गर्ने खालको जस्तो पनि हुन्थ्यो, क्यामेरा स्यामेरा केही नभएको फोन हुन्थ्यो। अहिले आएर टेक्नोलोजी कति माथि पुगिरहेको छ। तपाईँ र म चढ्ने गाडी हेर्नुहोस्, पहिला कस्तो खालको गाडीहरू थियो भन्दाखेरिलाई सुरु सुरुमा आउँदा, अहिले हाम्रो गाडीहरू कस्तो छ भन्ने खोजेको, हरेक कुरामा चाहिँ तीव्र रूपमा विकास भइरहेको छ। तर यो तीव्र रूपमा हामीले प्रयोग गर्ने प्रविधिका कुराहरू विकास हुँदै गर्दाखेरि मानिसहरू चाहिँ दिनौँ दिन दिनौँ दिन बोधो भइरहेको छ। मान्छेहरू मतलब हेरेर टुवा परेर मात्रै बस्ने भइरहेको छ। मानिसमा चाहिँ व्यक्तिगत विकास भइरहेको छैन खास चाहिँ। त्यो चाहिँ किन भन्दाखेरि हामी आत्माको दुनियाँमा, आत्मिक क्षेत्रमा भन्दा पनि बाहिरको कुरामा धेरै हामी समय बिताएको कारणले गर्दा हाम्रो ध्यान, हाम्रो विचार, हाम्रो सोच, हाम्रो प्रायोरिटीको कुराहरू चाहिँ पहिला चाहिँ देखिने कुरामा, उपभोग गर्ने कुरामा, चिन्ता फिक्रीमा, हैन, रहरको कुरामा, यस्तो गर्न मलाई मन लागेको छ यो पालि भन्ने कुरामा धेरै केन्द्रित भएर मान्छे चाहिँ दिनौँ दिन दिनौँ दिन आत्मिक रूपमा बोधो बोधो हुँदै गइरहेको अथवा विकास धेरै भए तापनि मान्छे जुन स्थानमा पुग्नुपर्ने त्यो स्थानमा चाहिँ नपुगिरहेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। अहिले हामीलाई थाहा छ। यसमा फेरि तपाईँले यसो नसोच्नुहोस्, यो मान्छे चाहिँ सर्लक्कै अर्कै प्लानेटबाट आएर यहाँ एकदमै भएर चाहिँ भन्दैछ भन्ने होइन। मैले आज बताउँदै गरेको कुरा चाहिँ मलाई हृदयमा त्यो कुराहरू भइरहेको छ अनि मैले जे कुरा अनुभव गरिरहेको छु त्यो कुरा तपाईँलाई बताउन चाहन्छु। हामी फेरि it's the time for us to get back to his presence, होइन? प्रभुको उपस्थितिमा फेरि फर्किआउने समय आइसकेको जस्तो लाग्दछ मलाई। किनभने जतिसुकै इच्छा गर्नुहोस्, प्रभुको उपस्थितिमा आउनुदेखि बाहेक तपाईँलाई अरू केही विकल्पै छैन। तपाईँ त्योदेखि बाहेक, प्रभुको उपस्थितिदेखि बाहेक, प्रभु कहाँदेखि बाहेक तपाईँ उम्किएर तपाईँले जति इच्छा गर्नुभयो भने पनि केही कुरो सफल तपाईँले पाउन सक्नुहुन्न होला। केही कुरा हामी हात हाम्रो पर्छ होला, तर एउटा दीर्घकालीन अवस्थामा हाम्रो जीवनकालसम्मको एउटा हाम्रो दौडमा हेर्ने हो भने हामी केही कुरामा भुलिएर चाहिँ हामीले ठुलो कुराहरू गुमाइ पठाउँदछौँ। धेरै पटक हामी प्रार्थना गर्छौँ, होइन? हामीलाई जे जे चाहिन्छ, जे कुराको लागि हामी प्रार्थना गर्छौँ परमेश्वरमा, हामी कतिचोटि प्रार्थना हाम्रो यस्तो पनि हुन्छ, हामी घोडामा गएर घन्टौँसम्म रुन्छौँ पनि, विलाप गर्छौँ रोएर, किनभने हामी जब भित्रदेखि टुटिरहेका हुन्छौँ, त्यो टुट्दै गर्दाखेरि हामी रुन्छौँ, भक्कानिन्छौँ, प्रार्थना गर्छौँ, चिच्याउँछौँ। तर आशा गरिरहेका हुन्छौँ कि हामीले कहिलेकाहीँ चाहिँ हामीले प्रार्थना गरेको कुरा चाहिँ अहिलेको अहिले होस् भन्ने हामी आशा गरिरहेका हुन्छौँ। तर धेरैचोटि अहिलेको अहिले चाहिँ कतिवटा कुरो चाहिँ हामीले तुरुन्तै प्राप्त गर्न सक्दैनौँ। मैले तपाईँलाई अघि भन्दै थिएँ नि, अहिलेको जमाना भनेको एकदमै तत्काल जे देख्यो त्यो थपक्क हातमा आइहाल्नुपर्ने खालको समय हो। हामी धेरैचोटि सुनिरहेका हुन्छौँ नि, बाहिर गयौँ भने पनि हामी कुनै एउटा कफी सपमा होस्, चाहे कुनै पनि एउटा बर्गर हाउसतिर कुनै ठाउँमा होस्, हामी ड्राइभ थ्रुमा गएर यताबाट अर्डर गरेको उता पुग्दाखेरि हातमा थाप्ने खालको समयमा छौँ र त्यही चाहिरहेको हुन्छ हामी दिनै दिन। अहिले के छ, तपाईँ अनलाइनमा केही कुरो देख्नुहुन्छ, थपक्कसँगले अनलाइनबाट तपाईँले फोनमा चेकआउट गरेर गर्ने बित्तिकै घरमा ओभरनाइट सिपिङ, होइन, तत्कालै तपाईँ बेलुका अर्डर गरेको बिहान तपाईँ मिरमिरे हुँदाखेरि घरमा अगाडि दैलोमा आइसकेको कतिवटा जमाना त्यस्तो खालको छ। तर कहिलेकाहीँ हाम्रो जीवनमा परमेश्वरले राख्नुभएको उद्देश्य, प्रतिज्ञा अनि परमेश्वरको काम त्यसरी ओभरनाइटै नहुन सक्छ। हिजोको आज नै तत्काल परिवर्तन, तत्काल प्रार्थना गरेको उत्तरहरू नआउन सक्छ। परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भनेदेखिलाई धेरैवटा यस्तो घटनाहरू छौँ जुन घटना मानिसहरूको जीवनमा घटेको छ अनि त्यो घटनाबाट हामीले शिक्षा लिन सक्दछौँ। बाइबलमा अब्राहम भन्ने यस्ता व्यक्ति थिए जुन व्यक्ति चाहिँ परमेश्वरसँग कुराकानी गर्दथे, आम्ने सामने बोल्नुहुन्थ्यो परमेश्वर उहाँसँग, होइन? नयाँ नियमको पुस्तकमा हामीले हेऱ्यौँ भने उनलाई त विश्वासको पिता भनेर पनि चिन्दछ। हामी केही घटनाहरू एक दुईवटा हेर्नेछौँ अनि त्यो घटना सँगसँगै हामी केही वचन पनि सायदै पढ्नेछौँ। अहिलेको समयमा मानिसहरूले धैर्यता चाहिँ गुमाइसकेको छ। आजको विषय छ धैर्यता, प्यासेन्स, वेट गर्नु, टर्न फर्किनु, पालो पर्खिनु। धैर्यताले परमेश्वरको प्रतिज्ञा प्राप्त हुन्छ। अब यो भन्दै गर्दाखेरि हामीले बारम्बार बारम्बार बाइबलमा एउटा घटना पाउँछौँ। के पाउँछौँ? एउटा पद यस्तो पाउँछौँ जुन पद चाहिँ यसो भन्छ, धर्मी जन चाहिँ विश्वासद्वारा जिउँदछ भनेर। नामसारी गरेर जस्ट क्रिस्चियन भएको मात्रै हो भने तपाईँ गलत फेमीमा हुनुहुन्छ, तपाईँ आफैले आफैलाई धोका दिइरहनु भएको छ। तर तपाईँले ख्रिस्ट येशूलाई विश्वास गर्नु भएको हो भने चाहिँ तपाईँ सुरक्षित हुनुहुन्छ। आमेन। धेरैचोटि हामी लै लैमा यसो गरौँ न भन्ने कुराहरूमा मात्रै हामी गइरहेका हुन्छौँ, तर वास्तविक वचनलाई हामीले निहाल्ने हो भने चाहिँ धर्मी जन विश्वासद्वारा जिउँछ। आइतबार मात्रै होइन, प्रत्येक दिन प्रत्येक समय क्षण क्षण विश्वासद्वारा नै जिउनुपर्छ अनि विश्वासद्वारा नै जिउँछ। परमेश्वरको राज्यमा विश्वास भन्ने यस्तो खालको चिजको एउटा करेन्सी छ, त्यो करेन्सीद्वारा मात्र परमेश्वरको राज्य सञ्चालन हुन्छ। बिना विश्वास तपाईँले परमेश्वरबाट केही पनि प्राप्त गर्न सक्नुहुन्न। मसँग गोजीमा 20 रुपियाँ छ, मैले दोकानमा गएर किन्न सक्छु, मलाई त्यो विश्वास गरिरहनु पर्दैन, किनभने मसँग एबिलिटी छ, त्यो पैसाको एउटा महत्त्व छ, त्यो पैसाले गर्न सक्छ। तर मैले परमेश्वरबाट केही कुरो म प्राप्त गर्नु छ भने, मैले इच्छा गर्छु भने, त्यसको लागि चाहिँ पहिला चाहिँ परमेश्वरको अगाडि मैले विश्वास चाहिँ देखाउनुपर्छ, विश्वास चाहिँ दिनुपर्छ पहिला चाहिँ। अनि हामीले धीरजता गुमाइरहेको समयमा एकपल्ट फेरि परमेश्वरले हामीलाई धीरजको बारेमा आज केही कुरा हामी सुन्नेछौँ। हामी धीरज गर्नुपर्छ धेरैवटा कुरामा। अब्राहमको जीवनलाई हामी हेरौँ। अब्राहमलाई परमेश्वरले सन्तान दिन्छु भनेर भन्नुभएको थियो, पुरै एउटा प्रतिज्ञा दिनुभएको थियो। अनि सबैलाई थाहा छ यो घटना, म छटछट मात्रै भन्छु है त ल। ऊ 75 इयर्सको थियो होइन। परमेश्वरले तँलाई म एउटा सन्तान दिन्छु भनेर भन्नुभयो, जसको नाम चाहिँ इसाक हुन्छ भनेर प्रतिज्ञा गर्नुभयो। अनि यो उत्पत्तिको पुस्तक 12 अध्यायको उँधो हामीले पढ्यौँ भने त्यो कुरा धेरै धेरै पाउँदछौँ। उसलाई के पनि भनेछ भने, म तिमीलाई ठुलो जातिको पिता बनाउँछु, तिमीद्वारा चाहिँ ठुलो म स्थापना गर्नेछु भनेर परमेश्वरले उसलाई प्रतिज्ञा पनि गर्नुभएको थियो। तर उसको आफ्नो शरीरको अवस्था हेर्दै गर्दा ऊ कतिचोटि आफै हाँसेको कुरा पनि हामी पाउँछौँ। अब्राहम त्यहाँनिर हाँसेको पनि छ, उसलाई ठट्टा गरे जस्तो पनि लागेको छ। तर परमेश्वरले रियलिस्टिक त्यो कुराहरू गर्नुभएको थियो होइन। जब ऊ 100 वर्षका भएका थिए तब मात्र उसको जीवनमा परमेश्वरले भन्नुभयो बमोजिम त्यो पुत्र, उसलाई पुत्र लाभ भयो। त्यो बिचको समयमा उसको जीवनमा हामीले हेऱ्यौँ भने हामी हिब्रूको पुस्तक 6 अध्यायको 15 पद पढौँ त कसैले चर्को आवाजमा। त्यो समय अवधिभरि उसले के गर्यो अथवा उसको अवस्था कसरी बितायो भन्ने कुरालाई यहाँनिर जनाइँदछ। एक सेन्टेन्समा त्यो कुरालाई यहाँनिर जनाएको छ। चट्ट पढ्यौँ भनेदेखिलाई हामीले त्यहाँनिर पाउन सक्छौँ। हिब्रूको पुस्तक 6 अध्यायको 15 पद पढिदिनुहोस् त।
र यसरी धैर्य धारण गरेर अब्राहमले प्रतिज्ञा प्राप्त गरे।
ज्यू, परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो उसलाई। अब्राहमले त विश्वासको जीवन जिएको थियो। विश्वास भन्ने कुरो त उसको जीवनमा एकदमै धेरै थियो। तर पनि विश्वास हुँदा हुँदै पनि यहाँनिर के पाउँछौँ भने अब्राहमले धैर्य गरेर परमेश्वरको प्रतिज्ञा प्राप्त गरे। हामी वचन पढ्यौँ भने धेरै कुरा हाम्रो लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तँलाई यस्तो गर्नेछु, उस्तो हुनेछ, यस्तो भनेर धेरैवटा प्रतिज्ञाहरू छन्। तर हामीले विश्वास गरे तापनि कहिलेकाहीँ चाहिँ हामीले धैर्यता गर्नै पर्छ। त्यो आलो तातो आजको भोलि अहिलेको अहिले धेरैवटा कुराहरू हुँदैन। अब्राहमले त्यो समय अवधिभरि बिचमा कहिले पनि उसले हार मानेनन्। तर तपाईँलाई थाहा छ अब्राहमले गल्ती चाहिँ गरेका छन् होइन? तपाईँलाई थाहा छ नि, उसले गल्ती गरे अनि उसको अर्को एउटा छोरा भयो इस्माइल। तर त्यो हुँदै गर्दाखेरि पनि उसले उसको विश्वास चाहिँ परमेश्वरप्रति कहिले पनि छोडेको छैनन्। मानिस संसारमा हुँदाखेरि त गल्ती गरी पठाइहाल्छ, कतिचोटि शरीरमा छौँ लडीपडी भइहाल्छ। तर पनि विश्वासको सार, विश्वासको जीवन चाहिँ जसरी उसले यहाँ छोडेका छैनन्, परमेश्वरले उहाँको धैर्यको प्रतिफल चाहिँ उसलाई दिनुभएको छ। हामी पनि निरन्तर जबसम्म त्यो प्रतिफल, जबसम्म त्यो उत्तर हामी पाउँदैनौँ, जबसम्म हामीले गरेको प्रार्थनाको उत्तर पाउँदैनौँ, जबसम्म हाम्रो जीवनमा परमेश्वरले काम कम्प्लिट गर्नु हुँदैन, तबसम्म विश्वासको जीवन जिए तापनि हामीले धैर्यता चाहिँ गनगनाएर हुँदैन। कहिले पनि गनगन गरेर धैर्य गर्नुभयो भने चाहिँ एकदमै त्यो परमेश्वरलाई मन नपर्ने कुरा हो। त्यो चाहिँ हामीले धन्यवादी भएर यहाँको मान्छेले यस्तो सट्ट तपाईँ सपिङ सेन्टरमा जाँदै गर्दाखेरि ऊ पहिला निस्किँदैछ अनि उसले यसो दैलो अडाइदिएर तपाईँलाई भित्र पस्न दिँदाखेरि त्यत्तिकै thank you भने, त्यो कहिले जिन्दगीमा नचिनेको नजानेको मान्छेले यसो दैलो थाम्दा thank you भने यस्तो thank you चाहिँ होइन। यो चाहिँ परमेश्वरसँग सम्बन्ध भएर चिनेर जानेर हरेक विश्वासको सार अनुसार जीवन जिएर परमेश्वरलाई गरिने धन्यवादको कुरामा पर्छ। त्यसै चाहिँ धैर्यताले विश्वासलाई बलियो बनाउँदछ। कतिचोटि हामी धैर्य गर्छौँ कतिवटा कुरामा, तर के हुन्छ, परमेश्वरले गर्छ कि गर्दैन, यस्तो पनि हुन्छ कि हुँदैन भनेर हामी कतिचोटि चाहिँ हामी खुम्चाइ पठाउँछौँ, अनुहारै हामी झारी पठाउँदछौँ, होइन? तर परमेश्वरले चाहिँ जो व्यक्तिले धैर्य गर्छ नि, त्यो व्यक्तिको धैर्यतामा विश्वासको एउटा जीवन देख्दै गर्दा चाहिँ त्यो मानिस चाहिँ मजबुत भएको देख्नुहुन्छ। जुन पातै कुराले जस्तो पाए त्यस्तै कुरोले त्यो मान्छेलाई लडाउन गिराउन सक्दैन। हालेलुया। कतिचोटि हामी देख्दछौँ मानिसको परिचय उसको नामले मात्रै नभएर उसको जीवनले पनि दिँदछ भन्दछन्, होइन? अनि त्यो जीवनमा पनि कतिको प्यासेन्स छ त्यो मान्छे, कतिको धैर्यता गर्न सक्छ भन्ने कुरोले पनि उसको परिचय दिन्छ भन्छ। मलाई धैर्य गर्न साह्रो पर्छ, लगभग लगभग देख्ने बित्तिकै हुनुपर्छ अथवा चाहेको कुरो प्राप्त भइहाल्नुपर्छ भन्ने टाइपको मान्छे म। तर वचनले हामीलाई जब त्यो रियलिस्टिक अनुभव गर्न दिन्छ नि, हामी जस्तो त्यो अवस्थामा पुग्छौँ त्यतिखेर चाहिँ धैर्य गर्नु बाहेकदेखि अरू केही उपाय नै हुँदैन। इक्जाम्पलको लागि तपाईँ हस्पिटल जानुहोस्, डक्टर आउन पनि तपाईँ पर्खिनै पर्छ, उसको स्केड्युल तपाईँको स्केड्युल केही चल्दैन, तपाईँको आफ्नो प्लान यति बजी जान्छु यति बजी आउँछु भन्ने होला, तर त्यहाँ गएपछि उसको स्केड्युल डक्टरको ऊ कतिखेर एभाइलेबल छ होइन, सबै आउँछ, नर्स आउँछ, के गर्छ एकछिनबाट फेरि डक्टर आउँछ, चेक जाँच गर्छ, के गर्छ, भरे घर जाने बेलामा पनि पेपर पर्खेर बस्नुपर्छ कतिखेर रेडी गर्नको लागि। भन्नु खोजेको यस्तो अवस्थामा पुगिन्छ हामी धैर्य गर्न सक्दैनौँ, तर धैर्य नगरी नहुने अवस्थामा चाहिँ पुग्छौँ हामी। हाम्रो जीवनमा पनि त्यस्तो खालको अनुभव तपाईँले कति गर्नु भएको छ? मैले त्यस्तो खालको अनुभव गरिरहेको छु र गरेँ पनि मैले। अनि त्यतिखेर तपाईँ र म नगनगनाइकन कसै नगरिकन लास्टमा गएर धैर्य गर्नुदेखि विकल्प अरू केही नै हुँदैन, गर्नै पर्छ धैर्य। प्रभु ल ठिक छ, अब चाहिँ म चुप लाएर बस्छु भन्ने अवस्थामा पुगिँदछ। प्रतीक्षा गर्ने समयमा हामी के गर्ने त? आजको भोलि हाम्रो उत्तर आएन, हाम्रो जीवनमा फट्टै कुनै पनि कुराहरू भइहालेन भने हामी के गर्ने त भन्दाखेरि चाहिँ यूहन्नाको पुस्तकमा लेखेअनुसार उहाँ चाहिँ दाखको बोट हुनुहुन्छ अनि हामी चाहिँ हाँगाहरू हौँ। जतिवटा हाँगाहरू उहाँमा जोडिएका छन् उनीहरूले फल फलाउने छन्, फल नफलाउनेलाई काटछाट गरेर चाहिँ काटिनेछ, ढालिनेछ भन्ने कुराहरू हामी पाउँदछौँ। मैले भन्न खोजेको चाहिँ धैर्य त्याग गर्दाखेरि चाहिँ हामी जहिले पनि विश्वासमा अडिरहनुपर्छ। हाम्रो व्यक्तिगत जीवनमा हामी जतिखेर हुन्छ त्यतिखेर नै विश्वासमा हामी गर्नु, किनभने परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ नि झुटो हुँदैन। मान्छेले भनेको जस्तो म तिमीलाई यस्तो गरिदिन्छु है भनेर भन्यो, तर लास्टमा गएर ऊ 11th आवरमा गएर उसले माइन्ड चेन्ज गर्न सक्छ, तर परमेश्वरले कहिले पनि त्यसो गर्नुहुन्न। हामी गन्तीको पुस्तक 23 अध्याय खोल्नेछौँ। गन्तीको पुस्तक 23 अध्यायको 19 पदलाई हामी पढौँ।
परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मानिसको सन्तान हुनुहुन्न। उहाँले भन्नु भएपछि के त्यो गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नु भएपछि के त्यो पुरा गर्नुहुन्न र?
हालेलुया। हामी हो भने हाम्रो प्लान चेन्ज हुन्छ, हामी प्लान चेन्ज गर्छौँ, म यस्तो भएन भने त्यसो गर्छु, त्यसो भएन भने यसो गर्छु भन्ने भन्छ। तर परमेश्वरले एउटा केही कुरा हाम्रो जीवनमा भन्नुभएको छ, वचनमा राख्नुभएको छ भने उहाँले कहिल्यै पनि त्यो कुरालाई अदल बदल गर्नुहुन्न, किनभने उहाँ चाहिँ मानिस हुनुहुन्न। अनि परमेश्वरले अदल बदल गर्नुहुन्न, उहाँको प्रतिज्ञा पुरा गर्नुहुन्छ भन्ने कुरो थाहा पायौँ भनेदेखि हामीले चाहिँ प्रतीक्षा गर्ने समयमा चाहिँ विश्वासमा अडिरहनु चाहिँ हाम्रो ठुलो कर्तव्य हो। सानोतिनो कुराहरू आउँदाखेरि हलटल बल गरेर यता जता गुलियो उतै भुलियो भन्ने खालको टाइपको जीवन जिउनु चाहिँ हामीले हुँदैन।
प्रार्थनामा निरन्तर हामी जोडिनु पर्दछ। पहिलो थेसलोनिकी पुस्तक 5 अध्यायको 17 पदले पनि त्यही कुरा भन्छ, निरन्तर प्रार्थनामा रहो, प्रार्थना गर। बाइबलमा धेरैचोटि हामी पाउँदछौँ। एउटा मान्छेले यसो भनेको सुनेको थिएँ मैले, परमेश्वरले त अनि हामी आमाको गर्भमा आउनुभन्दा अगाडि चिन्नुहुन्छ होइन भनेको, अँ चिन्नुहुन्छ। अनि चिन्नुहुन्छ भने त के सुनाइरहनु, उहाँलाई हाम्रो मनको कुरो सबै थाहै छ त, अन्त प्रार्थना के गरिरहनु अरे। त्यो प्रार्थना गर्दै गर्दाखेरि चाहिँ नि हामी एउटा कुरामा चाहिँ खडा हुँदछ, के कुरामा भन्दा चाहिँ म सक्दिनँ प्रभु, तपाईँले सक्नुहुन्छ भनेको प्रार्थना गरेको भनेको चाहिँ तपाईँले सक्ने कुरा त तपाईँले प्रार्थना नगरी गरिहाल्नुहुन्छ नि, होइन र? सक्ने कुरो त हामी प्रार्थना नगरी गरिहाल्छौँ, तर जुन कुरा सक्दैनौँ त्यो कुरामा चाहिँ हामी प्रार्थना गर्छौँ नि त, प्रभु म सक्दिनँ, कमजोर छु, तपाईँले गरिदिनुहोस् भनेर। यस कारणले नै प्रार्थनामा पनि निरन्तर हामी जोडिरहनु पर्दछ। कुनै पनि कुरामा थकाइ वा निराश आउँदा हामीले वचन अनिवार्य पढ्नुपर्छ। तपाईँलाई कहिलेकाहीँ थकाइ लागे जस्तो हुन्छ, रेस्टलेस तपाईँ हुनुहुन्छ, धेरै चिन्ताले तपाईँको हार्टबिट बढाएर चिन्ता फिक्री तपाईँले धेरै गर्यो, वचनमा हामी घोरिहाल्नुपर्छ। यहोशूको 1:8 र 9 भन्छ नि होइन, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, त्यसो तैँले दिनरात मनन गर्नु। हामीलाई डिस्ट्र्याक्ट गर्ने कुराहरू आउने बित्तिकै हामी ठक्कै परमेश्वरको वचनमा ब्याक भइहाल्नु पर्ने कुराहरू यहाँ छ। धैर्य गरेको अवस्थामा भन्दैछु म, विश्वासमा अडिरहनु, प्रार्थनामा निरन्तर लागिरहनु, कुनै पनि निराशाहरू आउँदा परमेश्वरको वचनमा फर्किनु। अनि अर्को कुरा चाहिँ यशायाह 40:31 भनेअनुसार परमेश्वरको समयलाई कुरिरहनु। बाइबलले के भन्छ? समयको पूर्णतामा नै परमेश्वरले संसारमा आफ्नो पुत्रलाई पठाउनु भयो भन्छ। चाहनुभन्दा पहिल्यै आउनु सक्नुहुन्थ्यो होला नि होइन, पहिले पठाउनु, तर जब समय राइट भयो नि परमेश्वरको समय, अनि चाहिँ ख्रिस्ट संसारमा आउनुभयो। अनि धेरैचोटि हाम्रो समय एउटा होला, तर परमेश्वरले आशिष दिने, परमेश्वरले काम गर्ने अर्को समय हुन्छ। त्यो समय नआउन्जेलसम्म चाहिँ विश्वासमा बसिरहनु, प्रार्थना गरिरहनु, निराशाहरू आउँदा परमेश्वरको वचनमा केन्द्रित हुनु, अनि परमेश्वरको समयलाई चाहिँ कुरिरहनु, प्रभु I will wait भनेर। हुने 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 बेलामा ठक्क पल्टिनु, अर्कोतिर पल्टिनु होइन। थुप्रा उदाहरणहरू बाइबलमा हामी पाउँदछौँ। तपाईँलाई मैले भन्यो भने धेरै हुन्छ, तर एक दुईवटा चाहिँ म भन्न चाहन्छु। योसेफ तपाईँले चिन्नुहुन्छ होइन? योसेफले बिचरा गल्ती त केही गरेको थिएनन्, एउटा सपना मात्रै देखेको थियो उसले परमेश्वरबाट। त्यो सपना देखेको कारणले गर्दा उसले त्यो सपना सुनाए। लास्टमा गएर उसले, म तपाईँलाई त्यो सबै इन्टायर कहानी भन्दिनँ, तपाईँले उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ, एउटा पद पनि पढिदिन्छु म। त्यो सपनाको कारणले गर्दाखेरि उसले यति धेरै दुःख कष्ट भोग्ने, उसको आफ्नो दाजुभाइहरूबाट ऊ बेचिनु पर्यो, हर प्रकारको समस्यामा जानु पर्यो, एक्लिनु पर्यो सानो अवस्थामा। लास्टमा गएर ऊ जुन ठाउँमा पुग्यो त्यो ठाउँमा पुगेर पनि बिस्तारै बिस्तारै उसको जीवनमा राम्रो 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 हुन खोज्दै थियो। लास्टमा गएर जसको घरमा बसेको उसकै श्रीमतीले पनि, म सबै कुराहरू तपाईँलाई भन्दिनँ, तपाईँलाई थाहा छ कस्तो कस्तो कुराहरूमा उसलाई चाहिँ पुरै कतिवटा अफरहरू पनि आयो। लास्टमा गएर ऊ बेविचारबाट भागी पठायो होइन, ऊ फसेन कुनै पनि कुरामा। लास्टमा अन्तिममा गएर परमेश्वरले यस्तो खालको ठाउँमा राख्नुभयो कि उसको आफ्नो दाजुभाइहरू पनि आएर उसको शरणमा आउनुपर्ने खालको अवस्थामा राख्नुभयो उसलाई। बताउन चाहेको चाहिँ उसले उसको जीवनमा परमेश्वर राख्नुभएको सपना र उसको जीवनमा उसको राख्नुभएको प्रतिज्ञालाई उसले पक्रिराखेको अवस्थामा चाहिँ ऊ धेरैवटा तलमाथि भएर ऊ जानु पर्यो, थिचोमिचोमा भएर जानु पर्यो। कस्तो कस्तो कुराहरू आयो हाम्रो जीवनमा पनि आउँछ नि होइन। कहिले कहीँ हामीलाई सन्चो सुविधा हुँदैन भने जस्तो, परिवारमा कोही बेला अशान्ति हुन्छ, कोही बेला पैसा रुपियाँ घटी कमी हुन्छ, कोही बेला कामको कुरामा हामीलाई प्रब्लमहरू हुन्छ। तर परमेश्वरको प्रतिज्ञा के छ? म तँलाई कहिले पनि टुरो छोड्ने छैन, एक्लो तँलाई म छोड्ने छुइनँ भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तर त्यो प्रतिज्ञा बिर्सेर हामी चाहिँ ए भएर हिँड्यौँ भने चाहिँ त्यस्तै हुन्छ। फेरि अब हामीलाई कोही रहेनछ मेरो त भने जस्तो हुन्छ। तर त्यो प्रतिज्ञालाई हामीले पक्रिराख्यौँ भनेदेखिलाई परमेश्वरले यो जुन हामीले उदाहरण सुनिरहनु भएको छ त्यो उदाहरण अनुसार चाहिँ उहाँले त्यो प्रतिज्ञा पुरा गर्नुहुन्छ नै हुन्छ जसरी पनि। तर त्यो जाँचको समयमा, त्यो धैर्यताको समयमा परमेश्वरले हाम्रो हृदयलाई चाहिँ हेर्नुहुन्छ, यसको हृदय केमा केन्द्रित हुन्छ, कतातिर जान्छ भन्ने कुरालाई चाहिँ। अनि परमेश्वरले चाहिँ एन्टायरली हाम्रो जीवनमा चाहिँ उहाँमा सरेन्डर भएको चाहनुहुन्छ।
हामी धेरैचोटि के भन्छौँ, प्रभु म तपाईँको हो, म तपाईँको हो भन्छौँ, तर ममा भएको कुरो तपाईँको होइन भन्ने खालको फिलिङ्समा हामी भनिरहेको हुन्छौँ। त्यो चाहिँ मेरो है प्रभु भनिरहेको हुन्छ हामी धेरैचोटि। जबसम्म हामीमा भएका हरेक प्रकारका आशिष, हरेक प्रकारका खुसी, हरेक प्रकारका कुराहरू जबसम्म परमेश्वर यो तपाईँले दिनुभएको हो, तपाईँकै हो भन्ने जबसम्म हृदय तपाईँ र मेरो हुँदैन, तबसम्म तपाईँ र मैले कम्प्लिटली परमेश्वरमा सरेन्डर गरेको र नगरेको एउटै हुन्छ। किनभने हामी बाइबल पढ्छौँ, थाहा छ दिने पनि परमेश्वर हुनुहुन्छ, लिने पनि परमेश्वर हुनुहुन्छ। होला तपाईँले काम गरेर कमाउनु भयो, तर त्यो काम जुटाउने को हुनुहुन्छ? परमेश्वरै हुनुहुन्छ। तपाईँ र मैले दामी दामी कुरोहरू गऱ्यौँ होला, त्यो जुटाउने को? परमेश्वरै त हुनुहुन्छ। त्यो स्रोत मुहानै परमेश्वर हुनुहुन्छ। अनि यदि हामीमा भएका ती सम्पूर्ण कुराहरू चाहिँ प्रभु तपाईँकै हो भनेर जबसम्म भन्न सक्दैनौँ, तबसम्म हामीले प्रभु म तपाईँको हो भन्न सक्दैनौँ। यो धैर्यताको समयमा परमेश्वरले एउटै चाहनुहुन्छ, हामी टोटली उहाँमा सरेन्डर भएको, उहाँमा भर परेको परमेश्वर चाहनुहुन्छ। बाइबलले के भन्छ? यर्मियाको पुस्तक 17 अध्यायको 5 र 7 छ। त्यहाँनिर एउटा पदले भन्छ, श्रापित होस् त्यो मानिस जसले आफूमाथि भरोसा गर्छ। तर अर्को वचनले भन्छ, धन्य हो त्यो मानिस जसले परमप्रभुमा आफ्नो भरोसा राख्दछ। हाम्रो जीवनमा हामीले सोचेको कुरा नहुँदै गर्दा, उत्तर नआउँदै गर्दाखेरि हाम्रो भरोसा चाहिँ हामीमा होइन, परमेश्वरमा हुनु जरुरी छ। हालेलुया। म तपाईँलाई अहिले एक दुईवटा केही घटनाहरू बताउँछु। मोसाको जीवनमा पनि मोसाद्वारा चाहिँ समस्त इजरायलीहरूलाई मिश्र देशबाट निकाल्ने उहाँले एउटा ठुलो प्रतिज्ञा दिनुभएको थियो, होइन? प्रतिज्ञाको देशमा लान्छु भनेर। उसको जीवनमा पनि हामी धेरैवटा कुराहरू त्यहाँ घटनाक्रमहरू भएको हामी पाउँदछौँ। त्यो तपाईँले डल्लै पुरानो नियममा पढ्न सक्नुहुन्छ। तर अन्तमा म भन्न चाहेको कुराहरू म तपाईँलाई भन्दैछु। परमेश्वरले एउटा केही कुरा तपाईँ र मलाई बुलाहट दिनुभएको छ, एउटा जिम्मेवारी दिनुभएको छ, एउटा काम सुम्पिनु भएको छ भने नि त्यो काम चाहिँ उहाँले पुरा गर्न सक्नुहुन्छ जबसम्म तपाईँ र म 100% उहाँमै भर पर्छौँ। कतिजना मेरो साथीहरू छ, उनीहरूको साथीहरूको अहिले म हेर्छु, सेवकाई के गर्दैछौ भनौँ भने सेवकाई त होइन, चर्च पनि जान भ्याउँदैन केटाहरू साथीहरू। बिजनेसले गर्दाखेरि, उसको कामले गर्दाखेरि के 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 भनेर प्रायोरिटी अमेरिकामा कहाँ त्यसरी हुन्छ हौ, परिवार पाल्नु पर्दैन, यो छोराछोरीको भविष्य बनाउनु पर्दैन। जो व्यक्तिले बिर्सिसक्यो कि परमप्रभु नै हाम्रो भविष्य हुनुहुन्छ भनेर, यर्मियाको पुस्तकले के भन्छ 29:11 होइन, बहुमूल्य हाम्रो लागि उन्नति प्रगतिको योजनाहरू रच्नुहुने परमेश्वर हुनुहुन्छ। परमेश्वरले दिनुभएको तोडाहरू पनि हामी कहिलेकाहीँ स्वभाव हुन्छ हाम्रो जीवनमा। परमेश्वरको बुलाहटमा, परमेश्वरले दिनुभएको जिम्मेवारीमा हामी यदि खुसी हुँदा, सफलता हुँदा मात्रै अड्यौँ भनेदेखिलाई त्यसको केही अर्थ रहँदैन। हामी कोरस गाउँछौँ होइन, मैले निश्चय गरेको छु रमाउने येशूमा, चाहे हाँस्नु परोस्, चाहे बाँच्नु परोस्, चाहे मर्नु परोस्, चाहे मेरो जीवनमा कुनै सुधार नहोस्, मैले निश्चय गरेको छु प्रभुमा रमाउन भनेर हामी गाउँछौँ। तर त्यो गीत मात्रै गाएर हुँदैन, त्यो अनुसारकै डेडिकेटेड जीवन चाहिँ हामीले हुनैपर्छ। मेरो सक्दो प्रयास हुन्छ म जहिले पनि घर फर्केर आउँ, विकेन्डमा सेवामा आउँ भनेर, तर कहिलेकाहीँ भने जस्तो हुँदैन, कहिलेकाहीँ टाढो हुन्छ। त्यतिखेर मन एकदमै धेरै, अब जे कुरो हामीलाई बानी परेको छ त्यो कुरो नहुँदा कस्तो धेरै गाह्रो हुन्छ हामीलाई, त्यस्तो अनुभव हुन्छ। भात खाएको खाइ गर्ने मान्छेलाई एक हप्ता भात नदिए जस्तो कस्तो हुन्छ, अरू मात्रै खानु पर्यो भने गाह्रो हुन्छ नि, किनभने हामी त्यो कुरामा बानी भएको छौँ नि त। अनि हामी चर्च आउने, सङ्गति आउने बानी भएको व्यक्तिलाई पनि कहिलेकाहीँ बाहिर जानु पर्यो, कति धेरै अप्ठ्यारो हुन्छ। म विगत हप्तामा अलिकति म तपाईँलाई सुनाइहाल्नु पऱ्यो है, विगत हप्तामा म केही समयको लागि चाहिँ गाडी बिग्रेको कारणले गर्दा म एउटा यस्तो खालको कुनामा गएर अभर परेँ, नचिनेको मान्छे छ, न सहयोग गर्ने कोही मान्छे छ, एउटा गाउँमा गएर बसेको छु। गाडी तापक्रम भन्नुहुन्छ भने बिहानै टेम्परेचर, बिहान जुरुक्क उठेर बाहिर निस्किँदाखेरि 90 डिग्री जस्तो खालको तातो हप्पीमा, सब्जीहरू कहिले सिद्धो सिद्धो, चामल त थियो भात पकाउनु, तर सब्जी सिद्धियो। मैले पहिला चाहिँ सुरुमा चाहिँ मेरो आफ्नो दिमाग लगाएँ, यसो गऱ्यो भने यस्तो हुन्छ भनेर मेरो प्रयासमा मैले सुरु गरेँ। तर मैले जहाँ प्रयास गरेर मैले लगेर बनाउनु पर्ने ठाउँमा गाडी लगेको, त्यो मान्छेले मलाई यति धेरैसँगले धोका दियो कि उसले गाडी बनाउनु त परै जाओस्, ऊ दोकानमा पनि आउँदै नआउने खालको मान्छे परेछ, आफ्नो दोकानमा पनि आउँदै नआउने। 3 दिनसम्म त्यहाँनिर थुनेर बसेँ, केही छैन उपाय, कसै गर्दा पनि यता गर्दा हुन्छ कि उता गर्दा पो हुन्छ कि भनेर कति धेरै समस्यामा परेँ, कसै गर्दा भएन। लास्टमा गएर गाडी टो गर्नु पर्यो। टो गरेर मैले डिलरमा लगेँ। डिलरमा गएर आज जस्तो गाडी बुझाएँ, त्यहाँको मान्छेसँग कुराहरू गरेँ मैले। उसले भोलि बिहानैतिर म फर्स्टमै गाडी हेरिदिन्छु भन्यो, अनि गाडी पनि हेरिदियो हेरिदियो। अनि लास्टमा गएर त्यहाँनिर मैले 200 रुपियाँ हो कि कतिमा तिरेँ पैसा, टो गरेको चाहिँ पैसा मैले निकै तिर्नु पर्यो। त्यो मान्छे उता मैले जसकोमा बनाउन लान्छु भनेर त्यसले चाहिँ मलाई झन्डै 2200 हो कि कति भनेको थियो पैसा, डिलरमा आउँदा 200 मात्रै तिर्नु पर्यो। मैले पछि रियलाइज गरेँ त्यो कुरा चाहिँ, मेरो इच्छा चाहिँ डिलरमा लग्यो भने धेरै समय लडाउँछ अनि मेरो वारेन्टी सरेन्टी केही छैन होला भनेर मैले त्यस्तो सोचेर त्यता गएको थिएँ। तर परमेश्वरको इच्छा चाहिँ मलाई त्यहाँनिर 2-3 दिन राखेर भए पनि तेरो वारेन्टी छ, तेरो सबै कुरो छ भनेर एउटा परिबन्ध मिलाएर परमेश्वरले मलाई डिलरमा लाग्नुभयो। मैले 200 रुपियाँ मात्रै बनाएर लास्टमा गएर गाडी बनाएर म त्यहाँदेखि भोलिपल्ट नै, आज लगेको भोलिपल्ट नै म निस्केर हिँडेँ। त्यतिखेर मैले रियलाइज गरेँ क्या, यो आफ्नो कोसिसमा गर्न खोज्यो भने चाहिँ मानिस असफल हुँदछ धेरै नै भनौँ न। किनभने त्यो चाहिँ मैले अगाडि सोचेको चाहिँ पहिला पहिला पनि डिलरमा धेरै समय लाग्थ्यो भनेर चाहिँ मैले त्यता हुन्छ होला भनेर लगेको, तर त्यसको ओपोजिट परमेश्वरको इच्छा चाहिँ डिलरमै लानु बरु भन्नु चाहिँ रहेछ बरु। बताउन चाहेको कुरा के छ भने परमेश्वरको योजनामा हामी टक्क रहेर त्यो अनुसारै ठक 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 हिँड्यौँ भने परमेश्वरको योजनामा हामीलाई उहाँले जस्तो अवस्थामा पनि जुटाउने कुरा होस्, हामीलाई चाहे मानिसको अनुग्रह दिएर होइन, मानिसहरू जुटाइदिएर कसरी हुन्छ त्यो कुरामा एक्लोपनमा हुन दिनुहुन्न, तर उहाँको योजनाभित्र चाहिँ हामी हुनु पर्यो र चल्नु पर्यो। त्यतिखेर मैले धेरै, म पनि निकै बाठे भयो जस्तो लागेको थियो। लास्टमा गएर चाहिँ म आफैले त्यो कुरा चाहिँ रिग्रेट हुनु पर्यो मलाई, बरु बित्थामा त्यतिखेर जानु भने म थक्कै गएर यता विकेन्डमा पनि म घर आइपुग्ने रहेछु भन्ने मलाई भयो। तर जे होस्, जब जब हामी गल्ती गर्छौँ, गल्तीले चाहिँ हामीलाई जहिले पनि सुधार गर्ने मौका सिकाउँदछ हाम्रो जीवनमा। यहाँ पनि मोसाहरूको जीवनमा पनि एउटा नेतृत्व दिएर चाहिँ परमेश्वरले उनीहरूलाई निकाल्छु भनेको थियो। अब अहिले चाहिँ बाइबल विद्वानले भनेअनुसार चाहिँ त्यो यात्रा चाहिँ त्यस्तो 40 वर्ष लाग्ने यात्रा होइन अरे, एकदमै हाम्रो दाजु त वहीँ पनि गएर पनि आउनुभएको छ। त्यहाँ त्यो ठाउँमा गएर सबै परिभ्रमण गरेर आउने मान्छेहरूले भनेअनुसार चाहिँ त्यत्रो डिस्टेन्स चाहिँ होइन रहेछ अहिले हामीले म्यापमै हेऱ्यौँ भने पनि, तर उनीहरूलाई 40 वर्ष लाग्यो भन्छ। परमेश्वरले योजना राख्नु भएको थियो, तर त्यो 40 वर्षको अवधि चाहिँ किन लाग्यो भन्दा चाहिँ बिचमा गएर उनीहरूले परमेश्वरसँग गनगन गर्न थाले, होइन परमेश्वर त होइन रहेछ यसो भनेर उनीहरूले आफ्नै प्रतिमूर्तिहरू कतिवटा कुराहरू बनाएर पुज्न थाले, के गर्न थाले, गनगनाउन थाले। त्यतिखेर परमेश्वरले त भयङ्कर उनीहरूको त्यो यात्रा हुँदै गर्दा त उनीहरू त 5 स्टार होटलमा राखेको जस्तो जीवन थियो उनीहरूको, टक्क ब्रेकफास्ट मन्ना, चट्टान फुटाएर पानी, त्यस्तो ठाउँमा टक टक होटलमा आउँछ नि हामीलाई होइन, टक्क डायल गरेर थिच्दाखेरि ब्रेकफास्ट टक्क दैलोमा के के पानी सैलोमा सट्टै आउँछ नि, त्यो स्टाइलले उनीहरू राखे। त्यतिखेर पनि परमेश्वरले त्याग्नु भएको थिएन, छोड्नु भएको थिएन। उनीहरूको जीवनबाट पनि हामीले कतिवटा कुरा हेर्न सक्दछौँ। हाम्रो जीवनमा पनि कतिवटा आशिषको कुराहरू नआउँदै गर्दाखेरि हामी त्यो हाम्रो मन ध्यानलाई डाइभर्ट गरेर अरू कुरामा केन्द्रित गर्ने होइन, तर पनि परमेश्वरमा धन्यवादी नै हुनु। एम्टी चाहे खाली गोजी होस् तर पनि धन्यवादी भयो भने परमेश्वर हुनुहुन्छ नि त मिराकल गर्नुहुने त। तपाईँले जिन्दगीमा नचिनेको मान्छे आएर तपाईँलाई उसले प्रार्थना तपाईँलाई सहयोग गर्न सक्छ। त्यो चाहिँ परमेश्वरको परिबन्ध। परमेश्वरले त्यसरी हामीलाई डोर्याउन सक्नुहुन्छ। धीरज गरेको अवस्थामा पनि विश्वाससँगले हामी परमेश्वरमा धन्यवादी भयौँ भने अवश्य पनि परमेश्वरले हाम्रो जीवनमा मिराकल गर्नुहुन्छ। हालेलुया। आज होला तपाईँसँग पनि कुनै किसिमको सपना देख्नु भएको होला, अथवा परमेश्वरले तपाईँलाई सपना दिनुभएको होला, एउटा कुनै प्रतिज्ञा तपाईँलाई परमेश्वरले दिनुभएको होला, अनि त्यो सपना त्यो प्रतिज्ञा तपाईँले सम्झिनुहुन्छ, अनि त्यो अहिले नभएको देख्दा तपाईँ निराश हुनुभएको होला।
तर परमेश्वरले आज पनि भन्नु, धैर्य गर, पूर्ण रूपले धैर्यता, पूर्ण रूपले धैर्य गर्न सक्नुपर्छ हामीले। जबसम्म धैर्य गर्दैनौँ तबसम्म त हुनेवाला केही छैन। यहाँ पनि हामी कतिजना अहिले यसो घरको करेसा बारीहरू के के भन्छौँ होइन, के के रोप्छौँ हामी। तपाईँले एउटा केही बिउ रोप्ने बित्तिकै भोलिपल्ट थपक्क मजाले फलिहालेर त्यसले सबै दिन्छ तपाईँलाई भन्नुहोस् त, दिँदैन नि। त्यसको एउटा प्रोसेस छ नि त होइन। अब यहाँ मैले भन्दा अप्ठ्यारो मान्नुहुन्छ होला, तर अप्ठ्यारो नमान्नुहोस्, भएको कुरा हो। एउटा छोरी मान्छे गर्भवती भयो भने, आज गर्भवती भयो भने अर्को हप्ता नानी जन्मिन्छ? त्यसको त एउटा समय छ नि त, ड्यु प्रोसेस त एउटा होइन, समय लाग्छ नि त। परमेश्वरले हालिदिनु भएको परमेश्वरको वचनको कुराहरू पनि त्यस्तै हुन्छ हाम्रो जीवनमा। कतिचोटि एउटा समय लाग्छ, त्यसको अवधि लाग्छ, अनि मात्र त्यसको रिजल्ट हामी देख्न सक्छौँ। हामीलाई अहिले कतिचोटि परमेश्वरले राख्नुभएको प्रतिज्ञा, तपाईँले गर्नुभएको प्रार्थनाको उत्तर आएको छैन भने पनि धीरज गर्नुहोस्, परमेश्वरको समयमा त्यसले अवश्य पनि उत्तर लिएर आउँदछ हाम्रो जीवनमा। हालेलुया। परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, त्यो प्रतिज्ञा अनि गरे पछाडि उहाँले कहिले पनि भङ्ग गर्नुहुन्न, उहाँले 100% गर्नु नै हुन्छ। हालेलुया। हामी मानिस हौँ, हामी चाहिँ अधैर्य हुन्छौँ, हामी चाहिँ इम्प्यासेन्ट हुन्छौँ। हामीलाई चाहिँ हामीलाई के हुन्छ भने एउटा यो बाटोमा हिँड्दै गर्दा ट्राफिकमा पनि तपाईँभन्दा अगाडि एउटा गाडी छ, हरियो बत्ती बल्यो, तपाईँलाई 3-4 सेकेन्ड गएन भने तपाईँलाई के हुन्छ, हर्न बजाउन मन लाग्छ। हामीलाई त हर्न मात्रै बजाउन मन लाग्छ, यहाँको मान्छेहरूलाई त के के देखाउन मन लाग्छ, उनीहरूलाई त के के बोल्नु, झ्याल खोलेर के के बोल्छ उनीहरूलाई त, मतलब धैर्य यति धेरै गुमिसकेको हुन्छ क्या उनीहरूमा। अधैर्य, हामी मानवीय नै अधैर्य स्वभावमा छौँ। कतिचोटि हामी गुनासो गरिपठाउँछौँ, हामी कतिचोटि हामी थाकिपठाउँछौँ, कमजोर हुँदछौँ हामी। अनि एउटा कुरा भन्छ है त ल, जब तपाईँलाई एउटा कुनै समस्या आउँछ अनि परमेश्वरबाट उत्तर नआएको जस्तो हुन्छ नि, तपाईँ र मलाई परमेश्वरले त्यागे जस्तो हुन्छ, अनि तपाईँ र मेरो मन धन तन परमेश्वरदेखि टाढा भइसकेको हुन्छ। परमेश्वर के गर्नु त हुन्न, हुनुहुन्थ्यो भने किन यस्तो मेरो जीवनमा हुन्थ्यो भन्ने हुन्छ। त्यहाँदेखि लास्टमा गएर परमेश्वरदेखि हामी बिस्तारै के हुन्छौँ, टाढा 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 भइरहेको हुन्छौँ। यो धैर्यतामा चाहिँ हामी टाढा हुने होइन, अझै नजिक जाने चाहिँ परमेश्वरले चाहनुहुन्छ, अझ नजिक आएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। अघि मैले तपाईँलाई भन्दै थिएँ, योसेफको जीवनमा उसले त्यत्रो समय धैर्यता गर्यो। अब्राहमको जीवनमा उसले त्यति धेरै समय धैर्य गरेको कुरा पाउँदछौँ। मोसाकै नेतृत्वमा पनि एउटा धैर्यताको त्यो एउटा अवधि हामी देख्दछौँ, त्यत्रो वर्ष लागेको छ उनीहरू, चाहे गनगन गरेर होस् चाहे जेसै गरेर होस्, परमेश्वरले गर्नुभएको प्रतिज्ञा चाहिँ पुरा गर्नुभएको छ, पाउँदछौँ हामी। अब अर्को एकजना व्यक्ति यस्तो खालको व्यक्ति छन् जुन व्यक्ति तपाईँ र मैले पढेका छौँ, सोचेका छौँ होइन, हन्ना भन्ने एकजना छोरीलाई तपाईँले पाउनुहुन्छ, जसको जीवनमा धेरै समय, लामो समयसम्म एउटा बाजी के भन्छ, बाजो बाजी के भन्छ, बच्चा नभएको स्त्री भएको थियो। उसले कति धेरै बिन्ती गरेर परमेश्वरमा कति उसको पुकारा जाहेर गरेर, तपाईँले नयाँ नियममा एक ठाउँ पाउनुहुन्छ क्रन्दनसँगले। येशू ख्रीष्ट जब गेत्सामनीको बगैँचामा प्रार्थना गर्दै हुनुहुन्थ्यो, उहाँले क्रन्दनसँगले प्रार्थना गर्नुभएको भन्छ। त्यो क्रन्दन भनेको चाहिँ के हो भनेर मैले रिसर्च गर्दै गर्दा चाहिँ यहाँ हामी बेला बेला नानी, अब नानी त कुट्दैन होला, तर त्यतिकै नकुटी पनि नानी रुन्छ नि त कतिजनाको होइन, त्यतिकै कराउँदा पनि रुन्छ। त्यो नानी रुँदा रुँदै तपाईँले विचार गर्नुभएको छ कतिजना नानीहरू क्या गरेर घ्याक्याक घ्याक्याक हुँदै रुन्छ नि नानीहरू, तपाईँले याद गर्नुभएको छ? धेरै धेरै समयसम्म रोएर अथवा एकदमै गाह्रो अवस्था हुँदा चाहिँ घ्याक्याक घ्याक्याक हुँदै नानीहरू रुन्छ। क्रन्दनसँगले प्रार्थना गरेको एकदमै, कतिले त उसलाई त के म यसले त के पिएर आएछ भनेर मातेको औरत जसो भनी भनेको त्यहाँनिर भनेको छ, बरबराइरहेको क्या, सपनामा होस् विपनामा जतिखेर पनि त्यही कुरो मात्रै बोलेको बोले गरेर पनि होला। त्यस्तो अवस्थामा हुँदाखेरि पनि उसको जीवनमा पनि परमेश्वरले आशिष दिएको कुरा हामी पाउँदछौँ। अब होला हामी त्यस्तो अवस्थामा त पुगेको छैनौँ होला, तर कहिलेकाहीँ हामी त्यस्तो पनि फिल हुनसक्छ, हाम्रो उत्तर नआएको कारणले गर्दा, हाम्रो जीवनमा त्यो समस्या नसुल्टेको कारणले, नसुध्रेको कारणले गर्दा त्यस्तो लाग्न सक्छ हामीलाई।
मैले अहिले यो भन्दै गरेको कुरा चाहिँ एउटै मात्रै जोड दिन खोजेको कुरा चाहिँ हाम्रो जीवनमा पनि समस्या नआउला भन्न सकिँदैन, तर समस्या आउँदै गर्दा पनि त्यस्तो अवस्थासम्म पनि मानिसले धैर्य गरेर परमेश्वरमा बिन्ती गरेको छ र आशिष पाएको छ। हामी चाहिँ थाक्नु हुँदैन भन्न खोजेको मैले। एक दुई हप्तामा हामी थाक्नु हुँदैन। हामी चाहिँ एउटा एन्सर आउने बित्तिकै नआउने बित्तिकै भने जस्तो नहुने बित्तिकै थाक्नु हुँदैन। यो वचन बोल्दै गर्दाखेरि नि म आफैलाई पनि भित्रदेखि इम्पावर म फिल गर्छु। मलाई त्यो फिल भइरहेको छ, किनभने म आफै पनि एकदमै निराश अवस्थामा भएर म जुझिरहेको थिएँ, गइरहेको थियो। किनभने धेरै प्रकारको समस्याहरू आउँछन् मान्छेलाई। निरन्तर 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 लागिरहनु पर्ने, निरन्तर परमेश्वरमा हामी हाम्रो ध्यान, हाम्रो हृदय केन्द्रित भइरहनु पर्ने, धैर्यतालाई चाहिँ पूर्ण रूपले काम गर्न दिनुपर्ने। याकुब 1:20 भन्छ, मानिसको रिसले परमेश्वरको धार्मिकतालाई दर्शाउँदैन, ल्याउँदैन। प्राकृतिक रूपमा मानिस रिसाउनु स्वाभाविक हो, तर बाइबलले भन्छ रिस चाहिँ गर, तर ओके छ, रिस गर तर पाप नगर भन्छ बाइबलले। अनि धेरैचोटि धैर्य नभएको मानिसले के हुन्छ, रिस उठ्छ, रिस उठ्ने बित्तिकै उसले पाप गरिपठाउँदछ, एउटा न एउटा खतम काम, एउटा नगर्नुपर्ने काम गरिपठाउँदछ। त्यो चाहिँ परमेश्वरले नगर भन्ने चाहनुहुन्छ। मैले भन्न चाहेको चाहिँ धैर्यता गर्नु राम्रो कुरा हो। सबैले राम्रो कुरा भन्नुहोस् ल, धैर्यता गर्नु राम्रो कुरा हो, यो बाइबलीय हो। हालेलुया। धैर्य गरौँ। एउटा मान्छेले के बोल्दै त्यसले बोल्ने बित्तिकै त्यसको शब्द नसकिकन अर्को जवाफ दिइहाल्नुपर्छ भन्ने छैन। एउटा मान्छेले तपाईँलाई कस्तो व्यवहार गर्दैछ त्यो व्यवहार गरि नसक्दा अर्को खालको त्यसले यसो गर्यो भने म चाहिँ के कम भनेर त्यो गरिहाल्नुपर्छ भन्ने छैन। जब तपाईँ र मेरो जीवन चाहिँ धैर्यताको ठुलो एउटा के भन्छ हृदयमा धैर्यताको बिउ हुन्छ नि, त्यो धैर्यताले चाहिँ मानिसलाई मिठो बोल्ने बनाउँछ, मानिसलाई सहनशील बनाउँछ। अनि त्यो ठुलो एउटा एचिभमेन्ट हो। किनभने धैर्य नभएको मान्छेले छिट्टो गल्ती गराउँछ, छिट्टो काम बिगारी पठाउँछ, छिट्टो उसले के हुन्छ नाश पनि हुनसक्छ धैर्य नभएको मानिसहरू। मैले तपाईँलाई बारम्बार कतिवटा उदाहरण दिएर भनिरहेको छु। हामी ट्रक ड्राइभर हुन्छ, बाटोमा कुदाउँछौँ, यस्तो हुन्छ मान्छेहरू, त्यो धैर्य नभएको मान्छेहरू हुन्छ, एकैचोटि कहाँ कहाँबाट ट्रक अगाडि आएर गाडी आइपुग्छ, उसलाई जसरी जितेरै जानुपर्ने भन्ने खालको सोच हुन्छ। तर कतिचोटि हामी देख्छौँ नि भिडियोतिर, धैर्य नभएको कारणले गर्दा लामो गाडी ब्रेक लाउनु सक्दैन, माथिबाट पछाडिबाट सोरेर दिएको झन्डै एक माइल जस्तो सोरेर ऊ पर पुर्याइन्छ त्यो गाडीलाई। एकछिन धैर्य गर्नु भने ऊ बाँच्थ्यो होला सायदै। आत्मिकी जीवनको धैर्यताले पनि हामीलाई दुष्टको शक्तिहरूबाट, दुष्टको प्रकोपहरूबाट हामीलाई बचाउँदछ। हालेलुया। दाउदको जीवन पनि हामीले हेऱ्यौँ भने उसको जीवनमा पनि हामीले धैर्यताको कुराहरू देख्छौँ, परमेश्वरले गर्नुभएको प्रतिज्ञा देख्छौँ, होइन? सामुएललाई त्यहाँनिर पठाएर चाहिँ नियुक्त गर्नु भन्ने कुराहरू हामी पाउँदछौँ। म सबै तपाईँलाई भन्दिनँ, पहिलो सामुएलको पुस्तक 16 अध्याय डल्लै पढ्नुभयो भने तपाईँले त्यहाँनिर देख्नुहुन्छ। अनि लास्टमा गएर 7वटा छोराहरूलाई चाहिँ ल्याउँदछ, होइन? हष्टपुष्ट ह्यान्डसम खालको मन सबैलाई ल्याउँछ। परमेश्वरले चाहिँ राजा नियुक्त गर्नको लागि चाहिँ पठाएको हुन्छ। लास्टमा ल्याउँछ, यो पनि हो त्यो होइन, यो पनि हो त्यो होइन। लास्टमा गएर यति नै हो भन्दाखेरि छ एउटा गोठालो गर्छ, म गोठालो गएको छ भने। लास्टमा गएर सामुएलहरूले के भन्छन्, हामी पर्खिन्छौँ तपाईँ लिएर आउनुहोस् उसलाई भनेर भन्दा रातारात गएर लिएर आउँदछ। अनि लास्टमा गएर त्यो देखिने बित्तिकै परमेश्वरले भन्नुहुन्छ यिनलाई नै अभिषेक गर भनेर। अभिषेक त भयो, अब साउल राजा छ त्यहाँनिर, उसको एगेन्स्टमा साउल राजा छ। कति धेरै दाउदले पनि धेरै टर्चरहरू सहेर 14-15 वर्ष चाहिँ ऊ वनवास गएर खेती खेती भागी भागी ऊ बिचरा जीवन जोगाउनु परेको छ। लास्टमा गएर साउल कसरी मरेको छ भन्ने तपाईँलाई थाहा छ। उसको जीवनमा पनि धैर्यताको कुरा हामी पाउँदछौँ। नोआको जीवनमा हेऱ्यौँ भने नोआको जीवनमा पनि धैर्यता छ। परमेश्वरले भन्नुभयो म संसारलाई विनाश गर्दैछु, तैँले जहाज बना भनेर। हामी कतिजना नोआ आर्क गएका छौँ केन्टकीमा, होइन? त तपाईँले त्यहाँ कतिवटा देख्नुभयो होला। परमेश्वरले एकदमै अराएर नाप तौल सबै कुरो दिएर उसलाई भने, उसले कति मानिसलाई प्रचार गरे, परमेश्वरले यसो गर्दै हुनुहुन्छ, फर्क पश्चाताप गर भनेर कतिवटा कुराहरू बताएको कुरा पाउँछ। मान्छेले ख्याल टट्टा गरे, उडाए, उसलाई मजा गरे, तर त्यो डल्लै अवधिभरि उसले विश्वासयोग्य भएर धैर्यतापूर्वक उसले बनाउँदै गयो। एक दिन बनायो, दुई दिन बनायो, बनाउँदै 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 गयो। लास्टमा गएर परमेश्वरले जे भन्नुभएको थियो त्यो कुरा भयो, ऊ चाहिँ सुरक्षित भयो। अयुबको जीवनमा हेर्नुभयो भने पनि तपाईँले पाउनुहुन्छ, उसले पनि धैर्य नै गरेको छ त्यहाँनिर। उसको जस्तो जीवनमा विपत्ति त कसको आएको छैन होला, सायद संसारमा कसैले पनि त्यस्तो खालको विपत्ति भोग्नु परेको छैन होला। म तपाईँलाई छोटकरीमा समग्रमा मैले बताउन चाहेको कुरा चाहिँ परमेश्वरले आजको मण्डलीमा यस्ता व्यक्तिहरू पनि खोज्नुहुन्छ जसले चाहिँ परमेश्वरमा धीरज गर्न सक्दछ, किनभने धीरजले नै हामीलाई परिपक्व बनाउँदछ। एउटा भनाइ छ, I will do my best and God will take care of the rest भन्छ। तपाईँ र मैले सक्ने कुरो त हामी गर्छौँ, तर जुन कुरो सक्ने छैन नि त्यो कुरो परमप्रभुमा सुम्पिनु पर्दछ, हामीले सुम्पिनुपर्छ। अनि त्यसको एउटा प्रोसेस छ, परमेश्वरले गर्ने एउटा टाइम लेन्थ छ, त्यो अनुसारले नै परमेश्वरले आशिष दिनुहुन्छ। हाम्रो सुस्मिता बहिनी छ, सुस्मिता बहिनीको विवाह भएको छ नेपालमा। बहिनीको इच्छा त ज्वाइँलाई कसरी हुन्छ, भोलिपल्टै देख्न पाए पनि हुन्थ्यो भन्ने होला यहाँ, होइन? कति मनमा लागेको होला, तर त्यसको एउटा ड्यु प्रोसेस छ, प्रोसेस भइराखेको छ। ज्वाइँको वहाँनिर बोलाउनु इन्टरभ्यूमा होला, सायद मेडिकलमा होला, के होला, होइन, सबै हुँदै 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 एउटा आउँछ। अनि जब एक दिन ज्वाइँ आइपुग्नुहुन्छ, सायद बहिनी जस्तो खुसी कोही पनि हुँदैन होला त्यतिखेर चाहिँ। मैले बताउन चाहेको एउटा धैर्यताको समयमा चाहिँ हामी विश्वासयोग्य भएर परमेश्वरप्रति नै मन केन्द्रित गरेर, गनगन नगरेर हामी केन्द्रित भएर नै बसौँ, धैर्यतापूर्वक बसौँ। तर जुन दिन त्यो रिजल्ट आउँछ नि, त्यो सबै तपाईँलाई मैले गरेको धैर्यता हामी सबैले बिर्सी पठाउँछौँ। यस्तो धेरै खुसी हुन्छ हामी त्यतिखेर। जस्तो उदाहरण, एउटा आमाले बच्चालाई 9 महिनासम्म राखेर उसले जब जन्म दिन्छ, त्यो अगाडिसम्म बोकेको, दिनरात ओल्टाइ कोल्टाइ गर्न साह्रो परेको, तलमाथि हिँड्न साह्रो परेको, हस्पिटल कुदेको, अनेक ती सम्पूर्ण त्यो प्रसव वेदनाको सबै कुराहरू उसले जब आफ्नो नानीलाई पक्रिन्छ तब उसले अब म त छोरी मान्छे होइन तर बिर्सिन्छ भनेर त्यसरी भन्छ। मैले देखिराखेको छु र मैले सुनेको पनि छु। अनि एक दिन त्यस्तै नै हुन्छ हाम्रो पनि। हामी कन्टिन्यू परमेश्वरमा केन्द्रित हौँ, होइन, सरेन्डर गरौँ हामी आफूले आफूलाई नै परमेश्वरमा। परमेश्वरमा सरेन्डर हुनु चाहिँ सबैभन्दा राम्रो कुरा हो। सबैले आमेन भनौँ त। किनभने जब परमेश्वरमा हामी सरेन्डर हुन्छौँ नि, त्यो सरेन्डर हुनु भनेको चाहिँ परमेश्वर म सक्दिनँ तपाईँ सक्नुहुन्छ भनेको हो र परमेश्वरले मौका पाउनुहुन्छ। धेरै मान्छेले परमेश्वरलाई मौकै त दिँदैन। परमेश्वर कति इच्छा गर्नुहुन्छ हाम्रो जीवनमा काम गर्नु, तर मौकै दिँदैन हामी मान्छेले। अनि परमेश्वरलाई जब हामी सरेन्डर गर्छौँ, परमेश्वरले मौका पाउनुहुन्छ अनि परमेश्वरले नै त्यो एउटा समय लिएर उहाँले हाम्रो जीवनमा आशिष गर्नुहुन्छ। हामीले धेरैजनाको उदाहरण दियौँ, मैले डिपमा केही पनि गइनँ, होइन, धेरैजनाको उदाहरण दिएको छु। तपाईँले त्यो भन्दै गर्दा तपाईँले सुनेको कथा हो, त्यो सुन्दै गर्दा तपाईँलाई झट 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 तपाईँलाई याद आयो होला, यसको जीवनमा यस्तो भएको थियो, यसको जीवनमा यस्तो भएको थियो भनेर। अनि यो सम्पूर्ण बाइबल हामीलाई दिएको यो वचन हामीले पढ्नुपर्छ, बाइबल बोक्नुपर्छ भनेको कारणै यही हो कि हाम्रो जीवनमा पनि धेरैवटा कुराहरू आउँछ अनि त्यो कुरा आउँदै गर्दा चाहिँ हामीले त्यो पढ्यौँ भने ज्ञान पाइएको हुन्छ, त्यसलाई कसरी हाम्रो जीवनमा ह्यान्डल गर्ने, समस्यालाई कसरी डिल गर्ने भन्ने कुरा नै हामीले त्योबाट सिक्न पाउँदछौँ। बाइबलमा राम्रै मात्रै काम गरेका छैनन्, गल्ती काम पनि गरेर त्यो गल्तीबाट पनि हामीले सिक्ने मौका पाउँदछौँ। अहिले हाम्रो जीवनमा हामीले एउटाले गल्ती गर्यो भने खोचिङ पर तँलाई त निकै म यो भन्दैछु नि भन्ने होइन, तर उसले गरेको गल्ती, ऊ परेको समस्याको कारणले गर्दा हामी चाहिँ त्यो नपर्नको लागि के गर्ने भन्ने कुरा हामीले सिक्न सक्छौँ। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिएका हुन्। हामी परमेश्वरको प्रेममा, विश्वासमा अनि धीरजमा पनि यसरी नै सधैँ सर्वदा बढिरहन सकौँ। अब यति भनेपछि तपाईँहरू आज अन्तिम प्रार्थना सक्ने बित्तिकै हारालुस भएर तपाईँ दैलोदेखि निस्किनुहुन्न होला। धैर्यतापूर्वक आरामले एकचोटि सबैसँग गफ गरेर हात मिलाएर अङ्कमाल गरेरै जानुहुन्छ होला। जति हतार गरौँ कि मैले एक्सपिरियन्स गरेको, जति हतार गर्नुहोस् तपाईँ त्यति ढिलो हुनुहुन्छ। तर परमेश्वरको समयमा तपाईँ म चलाउँ, ठक्क सही समयमा हुन्छ। 1 बजेर 47 मिनट गएछ, 47 मिनट, अब टाइम भइसकेको छ मेरो। मैले अहिलेको अहिले यहाँ 5 बजोस् भनेर हुँदैन, त्यसको लागि समय चाहिन्छ, होइन? भेरी इजी इक्जाम्पल, अहिले 5 बजिहालोस् भनेर त हुँदै हुँदैन नि त। यसको लागि फेरि 2 बज्नु पऱ्यो, त्यहाँदेखि 3 बज्नु पऱ्यो, 4 बज्नु, अनि 5 बज्छ। हाम्रो जीवनमा पनि परमेश्वरले बढुवापन पनि लिएर आउनुहुन्छ, एउटा आशिषको लेभल पनि उहाँले एक महिमादेखि अर्को महिमा लानुहुन्छ। तर त्यसको लागि चाहिँ धीरज गरेर बिस्तारै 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 हामी अघि बढ्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले हाम्रो जीवनमा प्रतिज्ञा राख्नुभएको छ, अनि त्यो प्रतिज्ञामा प्रभु हामी दैनिक जीवनमा हामीले धीरज गरेको, विश्वास गरेको, तपाईँमा जोडिएको, धन्यवादी भएको, केन्द्रित भएको तपाईँ चाहनुहुन्छ प्रभु। मानिस जातिले धीरज गुमाइसकेको छ अवस्थामा प्रभु हामीलाई धीरज हुन, धीरज गर्न सिकाउनुहोस् प्रभु। हामीलाई कुनै पनि प्रकारले प्रभु तात्तै खाउँ जली गरौँ गर्ने होइन, त तपाईँमा, तपाईँको समयमा, तपाईँको पूर्णतामा प्रभु हामी त्यो आशिषहरू प्राप्त गर्न सकौँ। हामीलाई इम्प्यासनबाट प्यासन बनाउनुहोस् परमेश्वर। हामीले सुनेका वचनहरू छन्, हामी यो वचनको लागि धन्यवाद दिन्छौँ। यसले हामीलाई एम्पावर गरेको छ प्रभु। तपाईँको वचन क्रियाशील छ, यसले हर कोहीलाई हरेक अवस्थामा काम गर्न सक्दछ प्रभु। हामी जो जति जे जे कुरामा जुझिरहेका छौँ प्रभु, हामी एक एकलाई आशिष दिनुहोस्। सारा आदर महिमा तपाईँलाई प्रार्थना चढाउँछौँ ख्रीष्ट येशूको नाउँमा, आमेन।